खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। बालेनले गिरिबन्धुको विषयमा लेखेको स्ट्याटस सही छ, भ्रष्टहरूको विषयमा लेखेको स्ट्याटस सही छ। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो। केपी ओलीप्रति जुन आवाज उठाएको छ नि, त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि 5000% सपोर्ट छ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो, कुख्यात तस्करको ज्वाइँ हो। नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले, केपी ओली सहितको पार्टी। किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने जीबी राई जोडिएर मात्रै, रवि लामिछाने जीबी राईसँग जोडिएर मात्रै यो धेरै जीबी राई भएको हो। तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10%मा चाहिँ रासपा अरू अरू पार्टी पनि छन् क्या सहकारीमा। दुर्गा प्रसाईको हातमा सत्ता ढिलो चाँडो होस् आउँछ। आइसकेपछि आएकै दिन यो लघुवित्त सहकारी पीडितले बाटोमा रुनु पर्दैन, देश चल्छ, चलाइन्छ। ए भाइ, कस्तो खालको कुरा हुन्छ यार। संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार। त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्। त्यो तागत दुर्गा प्रसाईसँग छ क्या, कुरा बुझ्नु भएन। शासक भनेको पृथ्वीनारायण शाह जस्तो हुनुपर्छ, शासक भनेको राजा महेन्द्र जस्तो हुनुपर्छ, शासक भनेको जङ्गबहादुर जस्तो हुनुपर्छ। आज उहाँहरूले छोडेपछि यो देशको हालत के भयो? तपाईँलाई एउटा कुरो के थियो थाहा छ? जङ्गबहादुरलाई चाहिँ मूर्ख भन्थे होइन, पढेका थिएन भन्थे होइन, तर जङ्गबहादुरले देश जोगाएको थियो। बालेनको महानगरपालिका हो, बालेनले कसरी बनाउनुपर्छ बालेनको कुरा हो, त्यहाँ हस्तक्षेप गर्न पाइँदैन नि। एकछिन नगरपालिका स्वायत्त हो नि, एक्जिक्युटिभ पावर एक्सर्साइज बालेनले गर्ने हो नि त, मेयरले गर्ने हो नि त। अनि किन महासेठ जानु पर्यो त त्यहाँ? त्यो त बालेनको सिटी भन्ने तपाईँहरू नै, बालेन सिटी भन्ने तपाईँ, अनि महासेठ चाहिँ किन मेरो बाटो बनाउन जानु? त्यो गलत कुरा हो। किनभने नगरपालिकाभित्र कस्तो खालको बाटो, कस्तो खालको त्यो बनाउनुपर्छ भन्ने नगरपालिकाको प्लान हो। र नगरपालिकामा अहिले बनाउने मान्छे जस्तो इन्जिनियर आउनुभएको छ नि त, कहाँ फुल रोप्ने, उहाँ त बनाउन आउनुभएको नि त, डिजाइन गर्न आउनुभएको नि त, काठमाडौँ सिटीलाई डिजाइन गर्नु हुँदैछ। अब यी भ्रष्टहरू भ्रष्ट गर्न आएका, अब त्यहाँ हिजो पोखे नि, त्यो पोखेकोमा अरबौँ खान्छन्, त्यो त्यसरी मिलाउने र खानालाई गरेको। तपाईँले के त्यो यो रघुवीर महासेठलाई राम्रो मान्छे भन्नुभएको तस्करको ज्वाइँ हो, कुख्यात तस्करको ज्वाइँ हो। अब मैले यहाँ भन्दा के भन्नु? हजुरबुवालाई त अब के भन्नु, जिस्किन थाल्यो हजुरबुवा। हेर्नुहोस्, हजुरबुवाको अलिक दिनमा के भन्नुहुन्छ हजुरबुवाले थाहा छ? कहिले जुङ्गा काला हुँदैछन् भन्नुहुन्छ, कहिले के कालो हुँदै भन्नुहुन्छ, कहिले हिजो बालेनलाई सोध भन्दै हुनुहुन्थ्यो। तर हजुरबुवाले एउटा देशको प्राइम मिनिस्टर भइसकेको मान्छे, पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले बालेन भनेको नाति जस्तो मान्छेसँग होइन न्यु खोज्नु बेकार हो। र ती एकजना पत्रकार बहिनी रहेछन् के, साह्रै खुङ्खार रहेछन्, तिनलाई म सल्युट गर्छु क्या, साह्रै राम्ररी सोध्छिन् क्या ती बहिनीले, तिनलाई चाहिँ सल्युट गर्छु क्या, तिनको त्यो त्यस्तो खालको मान्छे चाहिन्छ कि।
अतीत शर्मा हो नाम। ती पत्रकार बहिनीको नाम अतीत शर्मा।
हो, अरूले सोध्दै सोद्धा रहन्छन्, तिनले दिइहाल्दो रहेछन् स्वास्स, त्यो अडेली काँडेले जस्तो नि स्वास्स दिँदो रहेछन् क्या।
अतीत पोखरेल।
हजुरबुवाहरू हिजो के भएछ, मैले स्ट्याटस निकालेपछि केपी ओली, प्रचण्ड, रवि लामिछाने, शेरबहादुर देउपा चारजना मिटिङ बस्यो। खबरदार, दुर्गा प्रसाई काठमाडौँमा छ, बालेनलाई समाइएछ भने घर घेर्न गइन्छ। घर घेर्न पनि हामीले तयारी गरेका थियो, जाइन्थ्यो, तर त्यसमा शेरबहादुर देउपा र रवि लामिछाने बोलेनछन्। प्रधानमन्त्रीले के भन्नुभएछ भन्दाखेरि त दुर्गा प्रसाईलाई र बालेनलाई पक्रिनलाई काम गर्न दिउँ न, उनीहरू काम गर्छन्, उनीहरूलाई बोल्न दिउँ होइन। सर्वहारा वर्ग र भुइँ मान्छेको केपीजी हामीले आवाज उठाउनु पर्ने उनीहरूले उठाइरहेछन्। अब हाम्रो पालो सक्यो, हामी बुढा भयौँ। त दुर्गाजी बालेनजीहरूले बोलिरहेकोमा गरिरहेकोमा तपाईँको चाहिँ के टाउको दुखाइ भन्दैछन् क्या भन्नुभएछ प्रचण्डले। शेरबहादुर बोलेनछन्, कुरो बुझ्नुभयो कि? त्यति इन्फर्मेसन चाहिँ हामीलाई पनि आयो। अनि हजुरबाउ जुरुक्क उठेर हिँड्नु भएछ। हजुरबुवाको लागि सबैभन्दा ठुलो टेन्सन के छ थाहा छ? अहिलेको सबैभन्दा ठुलो औडा भनेको बालेन र दुर्गा प्रसाई। पहिला दुर्गा प्रसाई थियो, अहिले बालेन थपिए क्या हजुरबाउलाई औडा। अहिले हाम्रो हजुरबुवा राति सुत्दैनन् अरे, छटपट्टि खटपट्टि 5जना राखेको छ अरे दुर्गा प्रसाईले के भन्छ भनेर त्यो उ गर्नलाई 5जना मान्छे हजुरबाउले रिपोर्टिङ हजुरबाउलाई त्यस्तो छ अरे। त्यसले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने नि, यो देशमा अब जङ्गबहादुरको उदय हुनुपर्छ यो देशमा, र यो देश अब हामीले बनाउनुपर्छ, तपाईँ हामीले साथ दिनुपर्छ। होइन, बालेन जङ्गबहादुर हुन् होइन, अहिलेलाई जङ्गबहादुर भएका छन् केही समयलाई, तर यसरी निरन्तर तपाईँहरूले साथ दिनु पऱ्यो नि त। अस्ति रविलाई तपाईँहरूले जङ्गबहादुर बनाउनु भयो।
तपाईँहरूले हो नि त रविलाई जङ्गबहादुर बनाउने। रविको भोट कहाँ गयो भन्दा प्रचण्डलाई काम लाग्यो होइन, भगवान पनि बनाउने तपाईँहरू।
भगवान पनि बनाएको हो नि दाइ।
त्यसले गर्दाखेरि ल त्यो भन्दै मैले बिदा लिएँ है।
कार्यकर्ताहरू एउटा अन्तिममा एउटा तपाईँको चाहिँ तपाईँ कति बेला चाहिँ यो कानुनभन्दा अलिक माथि रहेर कुरा गर्नुहुन्छ? जस्तो केही समय अगाडि सन्दीप लामिछानेले चाहिँ अमेरिकाको भिसा नपाएपछि म कहाँ आउनु पर्थ्यो, म एकैछिनमा दिन्थेँ भन्नुभयो, 24 घन्टाभित्र दिन्थेँ भन्नुभयो। अनि त्यसपछि हिजो फेरि बालेनको विषयमा पनि स्ट्याटसै लेख्नुभयो। अनि यो ऊर्जा भनौँ कि यो कहाँबाट तपाईँलाई चाहिँ के लामिछाने?
होइन, एउटा कुरो कानुनभन्दा माथि होइन, दुर्गा प्रसाई कानुनभन्दा माथि होइन। नेपालको संविधान एकछिन, नेपालको संविधानभन्दा मुनि नै छ, तर देशमा दुईटा सरकार छ। मैले के भनेको थियो वैशाख 29 गते, के भनेको थियो मोरङमा, अब आउने 1 गते, अब आउने 1 गते सन्दीप लामिछानेलाई छुटाइन्छ, सन्दीप लामिछाने छुट्नुपर्छ। हो, छुट्नु भयो होइन, छुट्नु भयो। फलानु ठाउँमा लास छ, दुर्गा प्रसाईले ल्याउँछ भनेपछि आएको छ होइन, नेपाल सरकारले ल्याएको छ। सरकारभन्दा माथि उठेर दुर्गा प्रसाईले काम गरेको छ। थियो होला नि त हाम्रो पनि च्यानल, हाम्रा पनि मान्छे थियो। ए भाइ कस्तो खालको कुरा हुन्छ यार, संसारमा दुर्गा प्रसाईको लिङ्क त काहीँ न काहीँ होला नि यार। त्यत्तिकै दुबईका राजकुमारहरू नेपाल आउँछन् यार, नेपाल पनि आएर काठमाडौँमा थाहा नभइकन एकैचोटि भद्रपुरी एयरपोर्ट पुग्छन्। त्यो तागत दुर्गा प्रसाईसँग छ क्या, कुरा बुझ्नु भएन। त्यस कारणले गर्दाखेरि कतिवटा कुरा फरक हुन्छ क्या
दाइ अन्तिममा बालेनलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ यति बेला?
होइन। बालेनलाई त्यो हिजोको कुरामा म सपोर्ट गर्छु, बालेनका पनि एउटा कतिवटा कुरामा मेरो मत भिन्नता छ होइन, तर बालेनलाई केपी ओलीप्रति जुन आवाज उठाएको छ नि, त्यसमा चाहिँ मेरो बालेनलाई 100% होइन नि 5000% सपोर्ट छ। यो फेरि मैले भनेको कुरो होइन, तपाईँले महाबौद्धदेखि लिएर काठमाडौँका सबै दोकान बुझ्नुहोस्, सबै सटरमा बुझ्नुहोस्, तपाईँहरू खोज पत्रकारिता गर्नुहोस्, म साथीहरूलाई भन्छु। र यो साल राजस्व फेरि लेखेर राख्नुहोस् है तपाईँहरूले, 5 खर्बभन्दा राजस्व उठ्नेवाला छैन। भनेपछि 7 खर्ब, 12.5 खर्ब रुपियाँ पैसा तलब खुवाउन चाहिन्छ भनेपछि 7.5 खर्ब रुपियाँ पैसा कहाँबाट ल्याउँछन्? नम्बर 1। नम्बर 2, यसपालिको बजेट भनेको कस्तो आएको छ भन्दाखेरि एउटा भुइँ मान्छे सर्वहारा वर्गलाई आएको छैन। यो बजेट चाहिँ कसलाई आएको छ भन्दाखेरि पवन गोल्यानहरू, चन्द्र ढकालहरू, तुलसीलाल अग्रवालहरूका लागि आएको छ यो बजेट। यो बजेटले तस्करहरूलाई चाहिँ व्यवस्थापन गरेको छ। र अर्को कुरो, यो व्यवस्थापन गर्नको लागि, यो तलब र यो खर्च व्यवस्थापन गर्नको लागि अब यिनीहरूले ऋण उठाउँछन्, राज्य धितो राखेर ऋण उठाउँछन्। र यो पल्ट 24 खर्ब रुपियाँ जुन ऋण छ नि अहिले हामीलाई नेपाललाई, राजाका पालामा ऋण थिएन नि, राजाका पालामा 52वटा उद्योग बनाएका थिए, ऋण थिएन। तर यिनीहरूका पालामा आएर 61 सालदेखि अहिलेसम्म आउँदाखेरि त्यो उद्योग धन्दा बेचेर पनि खाए। आज 24 खर्ब रुपियाँ ऋण देखाएको छ अहिले। र यो साल आउने साल लेखेर राख्नुहोस् नि तपाईँहरूले, 30 खर्ब रुपियाँ ऋण पुग्दैछ। कुरो बुझ्नुभयो? त्यो 30 खर्बको ब्याज चाहिँ कसले तिर्छ अब? भनेपछि त हामी सबैजना डुब्दैछौँ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि यो बजेट, यो अहिले जुन वर्तमान पुन अर्थमन्त्रीज्यूले ल्याउनु भएको बजेट अहिले यो नेपाली र नेपाल र नेपाली नागरिकहरूको लागि छैन, तस्करहरूको लागि छ। यो केही व्यावसायिक घरानाको लागि, व्यावसायिक तस्कर घरानाहरूको लागि छ। यी त व्यापारी होइनन्, लुटेरा हुन्। र हिजोकै कुरा तपाईँले हेर्नुहोस्, गिरिबन्धुको केसमा बालेनले स्टाटस लेख्दाखेरि बालेनलाई पक्रिन खोज्यो होइन। अहिले केपी ओलीको मेन टार्गेट भनेको दुर्गा प्रसाई र बालेन शाह, यी दुईटालाई चाहिँ छोपिहालौँ न, थुनिहालौँ न भन्ने कुरा हो। हामीले सत्य कुरा बाहिर ल्याइदिँदा र हामी सबै नेपालीहरूलाई म एउटा कुरा के भन्छु भन्दाखेरि यो बजेट भाषण पछाडि मैले भन्नुपर्ने कुरा नेपाली नागरिकहरूलाई, देशमा रहनुभएका, विदेशमा रहनुभएका, विदेशमा रहेका साथीहरूलाई पनि म के भन्छु भने तपाईँहरू सही विश्लेषण गरेर सहयोग गर्नुहोस्। हो गर्नुहुन्छ भने फेसबुकमा स्ट्याटसमा जे पाए त्यही लेख्नु, न कमेन्ट नगर्नुहोस्, यथार्थ बुझ्नुहोस्। देश त छोडेर गइहाल्नुभयो तपाईँहरू। हिजो मसँग अमेरिकाका धेरै साथीहरू भेट्न आएका थिए, अमेरिका क्यानाडाका होइन। उहाँहरू के भन्नुहुन्छ भनेदेखि हामी कसरी नेपाल फर्किने, नेपाल फर्किने वातावरण नै छैन होइन। भनेपछि नेपाल फर्किने वातावरण बनाउनको लागि त तपाईँ हामी सबैजना बाहिर बसेर होइन नि, हामीले एकपल्ट हामी सकिनु पर्यो, अनि हाम्रा नातिहरू बन्छन्। होइन भने हामी बनेर हामी मात्रै बन्यौँ भनेदेखि, हामी मात्रै सोच्यौँ भनेदेखि नि हाम्रा नातिहरूको नेपाली भूमि हुँदैन, विदेशी हुन्छन्। अब सबै गएका मान्छे कोही पनि फर्किँदैनन्। ए नेपाल त खाली गराउँदैछन् यिनीहरूले, नेपाल खाली गराएर तस्करको अड्डा जमाउने, तस्करीको अड्डा जमाउने काम हुँदैछ। 75 पैसा इस्पातमा बढ्दाखेरि मारवाडीहरूले गएर प्रधानमन्त्रीलाई समातेर त्यो घटाउन लगाए होइन, घटाए कि घटाएनन्? भनेपछि लघुवित्त जुन सहकारी जुन ठगी प्रकरण छ नि, हिजो मात्रै सिबी लामालाई पक्राउ भयो होइन, अस्तिको दिन सिबी लामालाई पक्राउ गर्यो। सिबी लामा अब 5 वर्ष जेल बसेपछि सकियो, त्यो पैसा तिर्नु पर्दैन। नेपालको कानुन तस्करहरूको लागि बनाएको छ। अब सबैजनाले सबै आउँछन्, जीबी राई पनि आउँछ, जेल बस्छ, पैसा तिर्नु पर्दैन। हेर्दै जानुहोस्, 5 वर्ष बसेपछि पुग्यो। सिभिल होमको सिभिल को मालिक, सिभिल ब्याङ्कको मालिक इच्छा राज तामाङ अब 3 वर्ष भयो जेल बसेको, अब 2 वर्ष बसेपछि उसको पनि सुल्यो। सुधीर बस्नेतको पनि त्यही भयो, सबैजनाको हुने नै त्यही हो। र सहकारी पीडित जति पनि बाटोमा कराउनु हुँदैछ नि, तपाईँहरू आउनुहोस्, हामी दुर्गा प्रसाईसँग आउनुहोस्। मेरो भनाइ के छ भने लघुवित्त र सहकारी ब्याङ्कलाई राष्ट्रियकरण गरेर तपाईँहरूको पैसा यसरी मुखले होइन, तपाईँहरूको पैसा राज्यले जिम्मा लिएर फिर्ता दिनुपर्छ। किनभने यस्तो कानुन तपाईँहरूले किन बनाउनु भएको भन्ने कुरा चाहिँ मैले सुरुदेखि गरेको हो नि त। त्यसले गर्दाखेरि मैले आज आएर के भन्दैछु भन्दाखेरि बुढेसकालमा चामल किनेर खाने, दबाई किनेर खाने, बुढेसकालमा चाहिँ नि भेस्ट फाटेको भेस्ट फाट्यो भने फेर्ने पैसा जुन राखेको छ नि, त्यो पैसो सहकारीले खाइदियो। र आज सहकारी पीडितहरू रोएर हिँडेका छन्, डिप्रेसनको शिकार भयौँ भनेका छन्, कहिले रिपोर्टर्स क्लबमा गएका छन्, कहिले कहाँ गएका छन्। त्यसले गर्दाखेरि म सम्पूर्ण सहकारी पीडितहरूलाई, लघुवित्त पीडितहरूलाई हाम्रो अभियानमा जोडिनुहोस् भनेर मैले पटक पटक भनेको। यो गृहमन्त्रीकोमा गएर, प्रधानमन्त्रीकोमा गएर यो समस्या सल्भ हुनेवाला छैन। त्यसले गर्दा हामी एकजुट भएर यो व्यवस्था परिवर्तन गर्नमा लागौँ। व्यवस्था परिवर्तन गरिसकेपछि राज्यले सालको 1 खर्ब रुपियाँ पैसा छुट्याएर यिनीहरूको पैसा फिर्ता गर्नुपर्छ। किनभने राज्यको दायित्व हो नि त नागरिकहरूलाई बचाउने त। देशमा भएको नागरिकलाई बचाउने दायित्व कसको भने त्यो सरकारको। त्यो सरकारले ग्यारेन्टी लिनुपर्छ। हामीले पनि देखाएको छ त, मैले दुबईमा देखेँ नि अस्ति, दुबईमा सबै पानीले डुबायो होइन। डुबाइसकेपछि के हो, त्यहाँ राजकुमारले के भने, त्यहाँको म्याक्तुमले के भने, दुबई पानीले डुब्यो, तर मक्तुम पानीले डुबेको छैन। सम्पूर्ण जनताहरूको भएको क्षतिपूर्ति राज परिवारले बिहोर्छ भनेर भने, राज्यले बिहोर्छ भनेर भने। त्यस्तो मान्छे खोजेको हामीले देशमा प्रधानमन्त्री। कुरो बुझ्नुभयो के? हामीले देखेनौँ। हेर्नुहोस्, आज छिमेकी मुलुक 10 वर्षमा रेलको पटरीमा चिया बस बेच्ने नपढेको मान्छे हो नि मोदी, नपढेको भन्थे होइन, यहाँ पढेकाले धेरै गरे। हेर्नुहोस् आज देशलाई कहाँ पुर्याए। अहिले भर्खर इलेक्सनको रिपोर्ट आउँदैछ, अहिले म यहाँ आउनुभन्दा अगाडि 290 पुर्याइसक्नु भएको छ उहाँले। हामीलाई पुटिन जस्तो, मोदी जस्तो, मक्तुम जस्तो, लिक्वान जस्तो मान्छे चाहिएको छ यहाँ। कुरा बुझ्यो होइन? त्यसले गर्दाखेरि यो मान्छेहरू जुन आज रोएर हिँडेका छन् नि बाटामा, त्यो रोएर हिँड्नुको सट्टामा हामी एक भएर लडौँ। र यो बजेट सँगसँगै म सहकारी पीडितहरूलाई म यो अनुरोध गर्न चाहन्छु। त्यही भन्नको लागि आज मैले बजेटको विषयमा खास गरेर, र यो बजेट, यो व्यवस्था जति रहन्छ, यी नेताहरू जति रहन्छन्, यी तस्कर हुन्, यिनीहरू पार्टनर हुन्। जस्तो गिरिबन्धुको केसमा मैले हिजो पनि भने, अब तपाईँहरूलाई मैले सबै बुझाउनुपर्छ। तलबाट झापाबाट 50जना व्यापारी जति अहिले बिर्तामोड झापा गए, 50जना व्यापारी डिप्रेसनको शिकार भएका छन्, सबै झुन्डिएर मर्ने अवस्थामा पुगेका छन्। 2 अरब जति त्यहाँ झापाबाट गिरिबन्धुको पैसाको यहाँको बिचको बिचौलिया दीपक मल्होत्रा केपी ओलीसँग मिलाउने, सिंहदरबार मिलाउने, त्यतिखेर उनीहरूले सबै दीपक मल्होत्रालाई पैसा दिए। एकजना मनोज बर्साई हुनुहुन्छ, तपाईँहरूलाई म भेट गराइदिउँला, उहाँसँग लिनुहोस्। उहाँले 12 करोड रुपियाँ पैसा दिएको छ दीपक मल्होत्रालाई। आज उहाँ रोएर हिँड्नुभएको छ, काठमाडौँ आउनुभएको छ। दीपक मल्होत्राले 6 महिना अगाडि पैसा फिर्ता गर्छु, यो गिरिबन्धु हुँदै भएन भने भनेर भनेर कागज गरेको आजसम्म कति 20-25 लाख 30 लाख रुपियाँ पैसा दिए, अरू पैसा दिएका छैन। र 2 अर्ब रुपियाँ पैसा दीपक मल्होत्राले ल्याएर के गरेको थाहा छ? केपी ओलीलाई 16 करोड रुपियाँ पैसा चितवनमा तिरेको, त्यो के भन्छ अधिवेशनको पैसा, त्यस पछाडि अरू पैसा केपी ओलीलाई दिए, 1 अरब पुर्याउनु थियो। र आर्जु देउपालाई 41 करोड रुपियाँ दिए। र जो गिरिबन्धुको मालिक छ, प्रमोटर्सहरू छन्, उनीहरूले जम्मा 40 करोड मात्रै पाएका छन्। बुझ्नुभयो? यो काम गर्नलाई त्यति पैसा खर्च भयो। आखिरमा आज आएर बिर्तामोडका व्यापारी सबै झुन्डिएर मर्ने स्थितिमा पुगेका छन्। र अहिले यिनीहरूले के भनिरहेछन् भनेदेखि यो त पूर्ण पाठ आएको मात्रै हो, 2-4 दिन पछाडि फेरि हामी मिलाउँछौँ, मिलाइहाल्छौँ नि क्याबिनेटमा लगेर भनेर मान्छे थुमथुम्याएको छ। अब थुमथुमिएर हुनेवाला छैन, किनभने अहिले बिर्तामोडमा जग्गा ब्याङ्कले राख्नु पऱ्यो भने गिरी भनेर नाम जोडिने बित्तिकै 3 पुस्ता खोज्छ अरे, कसरी आएको अनि कसरी गएको भनेर, यो भोलि सबै सिद्धिने हो कि भनेर। अब कसैले जग्गा किन्नेवाला छैन।
त्यसले गर्दाखेरि तपाईँ के भन्नुहुन्छ नि, नीतिगत भ्रष्टाचारमा सबैभन्दा खतरा भनेको एमाले, केपी ओली सहितको पार्टी। किनभने आज सहकारीमा सबैभन्दा बढी यो रवि लामिछाने जीबी राई जोडिएर मात्रै, रवि लामिछाने जीबी राईसँग जोडिएर मात्रै यो धेरै धेरै जीबी राई जीबी राई भएको हो। तर 70% एमाले छ, 20% काङ्ग्रेस छ, 10%मा चाहिँ रासपा अरू अरू पार्टी पनि छन् क्या सहकारीमा। र यिनीहरूको एमालेको त काम के भयो थाहा छ? 46 साल पछाडि जो यिनीहरू सत्तामा पुगे नि, सत्तामा पुगेपछि यिनीहरूको लगानी भनेको सहकारी खोल्ने, लघुवित्त खोल्ने, ब्याङ्क खोल्ने, अनि स्कुल खोल्ने, कलेज खोल्ने, अधिकांश यिनीहरूको व्यापारै त्यही हो। कुरो बुझ्नुभयो कि? त्यसले गर्दाखेरि यिनीहरू ज्यादा आक्रामक भएको हामीसँग दुर्गा प्रसाईसँग खास गरेर कारण त्यो हो। त्यसले गर्दाखेरि सम्पूर्ण सहकारी पीडितहरूलाई म के आह्वान गर्छु भने आउनुहोस्, हामी हातेमालो गरेर तपाईँहरूका पैसा फिर्ता गर्ने, गरिबहरूलाई नागरिकहरूलाई बचाउने अभियानमा लागौँ भन्दै बिदा लिन चाहन्छु। नमस्ते।